मैले यहाँ हिजो मौरी काटेको थिएँ र अलिकति चाहिँ साँझ पख भइसकेपछि यी मौरीहरू कोही महमा परेर टाँसिएर लगभग लगभग मरे जस्तै भएका थिए। बिहान चाहिँ एकदमै शिथिल अवस्थामा थिए। यहाँ अहिले जसरी यहाँ छन् यस्तै अवस्थामा थिए। र मैले जुन चाहिँ ती महमा टालिएका मौरीहरू थिए ती मौरीहरू यो घारको माथि त्यहाँ मैले राख्थेँ। त्यसपछि घाम लागेपछि यी मौरीहरू सबै जागेर हेर्नुहोस्। अब कुनै कुनै मौरीहरू तपाईँ भर्खरै यो पुरै मरेको जस्तो छ यो मौरी होइन हेर्दा, तर भर्खरै ती जाग्दैछ, अलिअलि त्यो टाउको हल्लाउँदैछ त्यसले। र कसैको यो घाम परिसकेपछि र यो शरीरले यिनीहरूको पम्प गर्न थालिसकेको छ। र यहाँ लगभग 2 मुठी जति मौरीहरू महमा त्यो चाहिँ मैले यो घारलाई डिस्ट्रिब्युट गरेको थिएँ। मुढे घारबाट आधुनिक घारमा 2 घार बनाएको थिएँ। त्यति बेला अब त्यो चाका साका यताउति गर्दाखेरि महमा थुप्रै आएर टालिएका थिए, तिनलाई मैले सुरक्षित तरिकाले राखेको थिएँ। अहिले बिहान उठेर मैले यो घारको घाममाथि राखिसकेपछि यिनीहरू जागे। लगभग 2 मुठी मौरीबाट अब त्यही भनौँ न अब 10 ग्राम जति मौरीहरू, अब थोरै 1 चम्ची मौरीहरू मात्र अब यहाँ चाहिँ छन्। ती पनि अब लगभग लगभग जीवित हुने क्रममा छन्। कोही थिचिएका कोही क्यारेका चाहिँ नमाच्लान्, तर यी यहीँनिर अहिले भर्खरै त तपाईँको चाहिँ यहाँ एउटा अलि घाइते जस्तो थियो, अब यो पनि उठिसकेको छ ती। अब त्यो मौरी अरू अरू मौरीहरूले त्यसको वरिपरि टाँसिएको मह खाए अनि त्यसपछि त्यो मौरीहरू जाग्दैछ। यो एउटा अद्भुत चाहिँ कुराहरू। र यस्ता हामीले मौरी मरे कि भनेर डराइहाल्न पर्ने रहेनछ। घाममा राख्थ्यौँ भने फेरि बाँचेर हिँड्दा पनि रहेछन्। मैले एउटामा चाहिँ रानो कोष राखेर गरेको थिएँ, यही घारबाट निकालेको थिएँ होइन। एउटामा रानो कोष राखेको थिएँ भने अर्कोमा मैले तपाईँको चाहिँ नि रानो नै राखेर काम गरेको छु। अब आजको दिनभरिमा यिनीहरू कसरी अब किट बोक्छन् कि बोक्दैनन् भोलिबाट हेरौँ है त।